प्रयोग गर्नुहोला। तथापि यसमा केही भाइ बहिनीहरू जुन आवश्यकता छ, न्यून आवश्यकता, न्यून आर्थिक अवस्था भएका र खाँचो भएका विद्यार्थी भाइ बहिनीहरूलाई उनीहरूको अध्ययन क्रियाकलापमा केही सपोर्ट होस् भन्ने उद्देश्यले हामीले चुलो वितरण गर्दैछौँ सर। चुलो ल्याएर दिन्छौँ, वितरण गर्छौँ, पत्राचार गरिदिनुहोस् भनेपछि हामीले धेरै कन्ट्याक्टमा रहेर उहाँहरूले भनेअनुसारको कागजातहरू तयार गरिदियौँ। सोही सभापति भाइसँग समन्वय गर्दै र सोही परमा क्याम्पस म्याग्दी जिल्लाको लागि भनेर केही थान ग्यास चुलो आएको छ। अब हाम्रो आवश्यकता भएका विद्यार्थी भाइ बहिनीहरूलाई पुगेन भने पुनः हामी थप चुलो पनि आगामी दिनमा उपलब्ध गराउँछौँ भन्ने आशय साथ उहाँले वचनबद्धता व्यक्त गर्नुभएको छ। म्याग्दी बहुमुखी क्याम्पस र सम्पूर्ण प्रशासन र सम्पूर्ण विद्यार्थीहरूको तर्फदेखि म माननीयज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो कार्यले आगामी यहाँहरूको पठन पाठनमा थोरै भए पनि सहयोग र राहत मिल्नेछ भन्ने मैले अपेक्षा गर्छु भन्नुभएको छ। त्यो सोलर प्यानल भयो भने विद्युतीय अल्टरनेटिभ सप्लाई, विद्युतको अल्टरनेटिभ सप्लाई हुनेछ र हामीलाई ठुलो ब्याकअप सपोर्ट हुनेछ। अहिलेसम्म पनि हाम्रो लोड सेडिङ अब्बल भइरहेको हुन्छ। त्यो लोड सेडिङको बेला पावर सप्लाईमा गडबड भएर हाम्रा अफिस इक्विपमेन्टहरूमा पनि क्षति भइरहेको अवस्था छ र कक्षा कोठाहरूमा पनि पर्याप्त विद्युत आपूर्ति हुन नसक्दा पठन पाठनमा पनि अझ सहजता हुन गाह्रो भइरहेको छ। त्यसको लागि भाइले र सोभियु सभापति भाइले र सङ्घीय संसदले पनि, सङ्घीय मन्त्रीले पनि सहयोग गर्नुहुनेछ भन्ने मैले अपेक्षा राख्छु। त्यसले आगामी दिनमा थप क्याम्पसलाई गुणस्तरीय शिक्षा प्रदान गर्नमा त्यसले सहयोग गर्नेछ अवश्य पनि। यो कार्य निकै प्रशंसनीय कार्य हो। विद्यार्थीको आवश्यकतालाई एड्रेस गरिएको छ। यो आवश्यकता यस्ता क्रियाकलापहरू हामीले विगत वर्षहरूदेखि नै विद्यार्थी सपोर्ट क्रियाकलाप अन्तर्गत हामीले धेरै विद्यार्थीका क्षमता विकास, विद्यार्थीलाई तालिम सञ्चालन, अहिले पनि आइसी सामाजिक विकास कार्यालयको समन्वयमा हामीले आइसिटी बुट क्याम्प म्याग्दी बहुमुखी क्याम्पसको ल्याबमा सञ्चालन गरिरहेका छौँ। अधिकांश विद्यार्थीहरू म्याग्दी बहुमुखी क्याम्पसमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि त्यसले ठुलो सपोर्ट गरिरहेको।
र यो विद्यार्थी जीवन भनेको सधैँ अभाव भइरहने एउटा समय पनि हो। अब कसको आर्थिक स्थिति मजबुत छ कमजोर छ भन्ने कुरा होइन, यो सधैँ एउटा अभावमा चल्ने, हामीले सबैसँग सङ्घर्ष गरेको अवस्था, हामीले पनि जीवन पार गरेर आएको अवस्था हो। यो अवस्थामा एउटा सानो सहयोग पनि उनीहरूको लागि एउटा महत्त्वपूर्ण हुन्छ। यो एउटा कुरा हो। र अर्को कुरा हामीले यहाँ रहिरहँदाखेरि चाहिँ के पनि सिक्छौँ भने यसरी मानिसहरूलाई सहयोग गर्नुपर्ने रहेछ। भोलि यो ठाउँमा त भाइ बहिनी पनि आउने अवस्था आउँछ। भोलि चाहिँ माननीय पनि यो जिल्लाको यही क्याम्पसमा पढ्ने भाइ बहिनीहरू चाहिँ भोलि चाहिँ सांसद हुनुपर्ने अवस्था आउन सक्छ, सञ्चालक समिति बन्न पर्ने अवस्था आउन सक्छ, भोलि यहीँको सोही सभापति यहीँबाटै बन्ने अवस्था अथवा स्वतन्त्र विद्यार्थीका सञ्चालक समिति यहीँकै चाहिँ भाइ बहिनी धेरै म्यासेजहरू, धेरै सूचनाहरू, धेरै ज्ञानहरू यसबाट हामी प्राप्त गर्न सक्छौँ आज बसेर। तर कार्यक्रम भइरहँदा यति धेरै विद्यार्थी भएको चाहिँ यो कलेजमा, यो कार्यक्रममा धेरै भाइ बहिनीहरू झोला बोकेर बाटो त पाएको देखाउँछ। एउटा कार्यक्रम अन्त्यसम्म बसेर सुन्न सक्ने धैर्यता हामीले आर्जन गर्न सकेनौँ भने जीवनमा हामीले थप्नु के गर्न सक्दैनौँ। पढाइ भनेको अथवा अध्ययन भनेको अथवा ज्ञान भनेको 3 घन्टाको परीक्षा मात्रै पास गरेर जीवनको परीक्षा पास हुन सकिँदैन। यहाँ आएर हामी धेरै कुरा सिकेर जान्छ, धेरै कुरा सिकिन्छ। जीवन कहिले पनि एउटा
यो इन्डक्सन चुलो नै वितरण गर्नुपर्छ भनेर चाहेको पनि थिएनौँ, यति नै वितरण गर्नुपर्छ भनेर चाहेको थिएनौँ। तर हामीले नेपाल सरकारले तथा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले अनुदान दिने चुलोलाई यो चुलोहरू स्पेसल गरेर काठमाडौँ उपत्यकाभित्रका विद्यार्थी भाइ बहिनीहरूलाई वितरण गर्ने कार्यक्रम थियो मैले सुने अनुसार। र भाग्यवश हाम्रा जिल्लाका ऊर्जा मन्त्री खम्बित गर्बुजाज्यूले थाहा पाउनुभएछ र उहाँका स्वर्गीय सचिव शिवप्रसाद प्रधानज्यूले पनि समन्वय गर्नुभएको होइन, यस्तो सुविधा हाम्रो जिल्लामा पनि लान पाएको भए राम्रो हुन्थ्यो, हाम्रा विद्यार्थीहरूले केही सुविधा पाउनुहुन्थ्यो भन्ने सोचले गर्दा उहाँले पनि माग राख्नुभएछ। म्याग्दी जिल्लालाई पनि केही चुल्हा दिनु पऱ्यो, म्याग्दी जिल्लाका विद्यार्थीहरूलाई पनि सपोर्टको लागि दिनु पऱ्यो भन्ने हिसाबले गर्दाखेरि उहाँहरूले मिल्दैन, किनभने उपत्यकाभित्रबाट मात्र आएको गरेपछि उहाँहरूले बल जबरजस्ती आफ्नो प्रयास लगाएर अब एक हिसाबले भन्दाखेरि खोसेरै यो सुविधा दिनुभएको। तर त्यो बेलामा के थियो भने हामीले धेरै दिन सक्दैनौँ, एक दुई हजार दुई चार सय दिन सक्छौँ भन्ने हिसाबले हुन्छ, जति दिन सक्नुहुन्छ हामीले मिलाएर बाँडौँला भन्ने हिसाबले उहाँले माग्नुभयो। समथिङ 200-300 वटा कतिवटा चुल्हा आएका छन्। र ती चुल्हाहरू म्याग्दीका विद्यार्थीहरू, क्याम्पस पढ्ने विद्यार्थीहरू, दुईवटा क्याम्पस छ, एउटा म्याग्दी बहुमुखी क्याम्पस र अर्को मङ्गला क्याम्पस। ती क्याम्पसका विद्यार्थीहरूलाई बाँड्नुपर्छ है भन्ने हिसाबले गर्दाखेरि मागियो। माग्दाखेरि हामीलाई पर्याप्त रूपमा पाइएन। हामीसँग विद्यार्थी भाइ बहिनी हुनुहुन्छ, हजारभन्दा माथि हुनुहुन्छ, मङ्गला क्याम्पस त्यसै छ, अन्य विद्यार्थीहरू पनि हुनुहुन्छ, अन्य स्कुलको विद्यार्थीहरू पनि। तर उहाँहरूलाई पुग्ने गरी हामीले माग्न सकेनौँ, तर जति सक्यौँ त्यति लिएर आयौँ। र हामीले यहाँ अति आवश्यक विद्यार्थीहरूलाई वितरण गर्ने निर्णय गऱ्यौँ। तपाईँहरूको निवेदन कलेक्सन गऱ्यौँ, त्यो निवेदन कलेक्सन गरेपछि त्यहाँ हजुरहरूलाई हेऱ्यो, सर्ट लिस्टिङ गरियो, त्यसपछिबाट पाउने हुने केही विद्यार्थीले पाउने हुनुहुन्छ र कतिपय धेरै विद्यार्थीहरूले पाउन सक्नुहुँदैन यसपालि। तर निराश हुनुपर्ने अवस्था छैन, यो ठुलो कुरा पनि होइन। नपाउने विद्यार्थीहरूलाई हामीले फेरि यही माग अर्को आर्थिक वर्षको लागि भनेर फेरि माग गरिरहेका छौँ। यो सबै विद्यार्थीलाई पाउनुपर्छ, किनभने सबै विद्यार्थीको लागि आवश्यक छ। चाहियो भन्दा अथवा पाइयो भन्दा सबै हामी तपाईँ हामी सबैलाई पनि चाहिने चिज हो यो। त्यसै गर्दाखेरि पर्याप्त मात्रामा, पुग्दो मात्रामा ल्याउनुपर्छ है भनेर भनेका छौँ र उहाँले कोसिस पनि गर्नुभएको छ र लाग्छ कतिजनाले पाउनु हुँदैन यसपालि, अर्को पटक अथवा 2-4 महिना 6 महिनापछि पाउनु हुने नै छ। हामीले प्रयास गरेका छौँ क्याम्पसको तर्फबाट, स्वतन्त्र विद्यार्थी युनियन तर्फबाट, अन्य सम्पूर्ण सरहरूको तर्फबाट यो प्रयास जारी रहनेछ। त्यस कारणले गर्दाखेरि हजुरहरू कति पनि निराश नहुनु होला नपाउने साथीहरू। र यस्तो खालको प्रोग्राम गर्दै गर्दाखेरि सर्वप्रथम सम्झिनु पर्ने हुन्छ म्याग्दी बहुमुखी क्याम्पसका स्वतन्त्र विद्यार्थी युनियनका टिमलाई। उहाँहरूको प्रयास गर्नुभयो, वितरण प्रक्रिया अपनाउनु भयो र सम्पूर्ण विद्यार्थीहरूलाई कुनै पनि विवाद नहुने तरिकाले वितरण गर्नुहुनेछ र उहाँहरूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मुख्य गरेर म्याग्दी जिल्लाका भर्खरै राज्यमन्त्री हुनुभएका आदरणीय दाइ समीर भट्टराईजीलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यहाँ हामी पुलको पनि काम गर्न सक्छौँ। जसलाई आवश्यक छ र जोसँग छ सामान, जोसँग पैसा छ, जोसँग पैसाको आवश्यकता छ, जोसँग सामानको आवश्यकता छ, जोसँग सामानको आपूर्ति गर्ने क्षमता छ भने त्यस्ता कुराहरू जोड्ने काम पनि हामीले गर्नुपर्छ। यी जोड्ने काम हो हामीले गरेका। इन्डक्सन चुलो वितरण गर्ने संस्था थियो र इन्डक्सनको आवश्यक पर्ने हामीसँग विद्यार्थी थियो। ती संस्था र विद्यार्थीलाई हामीले कसरी जोड्नुपर्छ भन्ने कुरामा यसरी जोड्नु। हामीसँग इन्डक्सन चुलो किन्ने क्षमता पनि थिएन, हामीले किनेका पनि होइनौँ, यो किनेर वितरण गरेको पनि होइन, किनेर वितरण गरेर सबैलाई पुऱ्याउन सकिन्थ्यो होला। र मलाई श्री भाइले जुन स्वर्गीय सचिव हुनुहुन्छ उहाँले भन्नुहुन्छ, दाइ यो त उपत्यकाको लागि आएको दाइ हो, दाइ हो यो सामान, तर हामीले म्याग्दी पुऱ्याउँदाखेरि गाडी भाडा थुप्रो लाग्दो रहेछ, 65,000 रुपियाँ गाडी भाडा लाग्दो रहेछ भन्नुभयो। मलाई के आशय बुझ्यो भने गाडी भाडा क्याम्पसलाई बाँड्ने भए क्याम्पसले गाडी भाडा दिएर हुन्थ्यो नि भन्ने जस्तो उहाँले त्यो हिसाबले भन्नुभयो। त्यसो मनमा लागेन, तर म त्यो बोल्न सकिनँ। भाडा म दिउँला नि, 60-65 हजार हामी दिउँला नि भन्नमा चाहिँ के भने हामीलाई भाडा तिर्ने पैसा पनि बचाउन पाए हुन्थ्यो, भाडा उहाँले सरकारले गरिदिनु पाए गरिदिए हुन्थ्यो भन्ने लाग्थ्यो। किनभने हामीसँग अर्थको पैसाको अभावै छ क्याम्पसमा, विद्यार्थी सङ्ख्या घटेको छ, विद्यार्थीको एडमिसन फी पनि अलिक महँगो हुँदै गएछ भन्ने सुनिन्छ, त्यसलाई कम गर्न पाए हुन्थ्यो भन्ने सोच पनि छ। तर सरकारले दिने सुविधा तलबको पनि हामीले पर्याप्त मात्रामा ढुक्कसँग पुर्याउन सकेका।
भित्र दलित र पछाडि परिएका वर्गहरूलाई राहत पुर्याउने उद्देश्यले इन्डक्सन चुलो वितरण कार्यक्रम ल्याएर व्यवहारिक कार्यक्रम गर्नुभएकोमा हामी सम्पूर्ण विद्यार्थी परिवार तपाईँप्रति गहिरो कृतज्ञता प्रकट गर्दछौँ। यो अभियानले वातावरण मैत्री प्रविधि र प्रयोगलाई प्रदान गर्नेछ, ग्रामीण जनताको जीवनस्तरमा प्रत्यक्ष प्रभाव पार्नेछ, आर्थिक बोझ घटाउनेछ र विशेष गरी आमाहरू, दिदीबहिनीहरू स्वास्थ्यमा उल्लेखनीय सुधार हुने विश्वास हामीले गरेका छौँ। यस कार्यक्रम मार्फत सरकारको प्रतिबद्धता र जनताको पीडाप्रति रहेको संवेदनशीलता स्पष्ट देखिएको छ। हामी विद्यार्थीहरूले आशावादी छौँ। अझै यस्तो हामी विद्यार्थीको लागि अझै उपयुक्त के कति कमजोरी छन् त्यसमा अधिक बल गरी सहयोग गर्नुहुन्छ भन्ने आशा राखेको छु। र अहिले यहाँ उहाँहरू हुनुहुन्न, त्यही पनि यो सन्देश उहाँसँग पक्कै पुग्छ र हाम्रो मागलाई उहाँले सकेसम्म पहल गर्नुहुन्छ। उहाँ एकदम मिलनसार र कामप्रति एकदम विश्वास पनि राख्ने व्यक्ति हुनुहुन्छ र चासो पनि राख्नुहुन्छ र हामी विद्यार्थीको लागि यति सफल गरिदिनु भयो, त्यसको लागि हृदयदेखि धन्यवाद व्यक्त गर्छु। र यस ऐतिहासिक कार्यक्रममा सहकार्य र सहयोग गर्नुहुने श्री श्री प्रसाद ढोकाज्यू, पुरुषोत्तम भक्तजनज्यू, वडा नम्बर 7 का वडा सदस्य सुमन श्रेष्ठज्यू, यस कार्यक्रमलाई सफल पार्नका निम्ति क्याम्पस प्रशासनका सर म्यामहरू, विशेष गरी सुषमा म्यामले एकदमै दुःख गर्नुभएको छ। मेडिकल सबै कलेक्सनदेखि लिएर हरेक कुरामा चाहिँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि विशेष एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने कतिपय विद्यार्थीहरूको भिडियो त्यत्रो गरेर पनि उहाँले यो झिझो केही नमाइकन पनि उहाँले चाहिँ गर्नुभयो, त्यसको लागि धन्यवाद छ म्यामलाई। तर उहाँहरू सम्पूर्ण समर्पित भएर टिमप्रति पनि हामी विद्यार्थीहरूको तर्फबाट विशेष आभार प्रकट गर्न चाहन्छु। कार्यक्रममा सफल प्रत्यक्ष र अप्रत्यक्ष रूपमा योगदान गर्नुहुने सबै मनदेखि आभार व्यक्त गर्दै अन्त्यमा म माननीय खम्बे प्रधानज्यूलाई पनि विश्वास र कदर व्यक्त गर्न चाहन्छु। उहाँले हाम्रो भविष्यप्रति राख्नुभएको सोच र यो कार्यक्रम मार्फत दिनुभएको सहयोग र शिक्षणलाई हेर्नुभएको दृष्टिकोण हाम्रो लागि आशाको दियो बनेको छ। हामी विद्यार्थीहरू तपाईँहरूको साथ, मार्गदर्शन र विश्वासप्रति कृतज्ञता छौँ। आगामी दिनमा पनि यस्तै सकारात्मक सहकार्य अपेक्षा राख्दछौँ। तरिकाले कसैले गरेको छैन, जो पाउनुपर्ने वर्ग हो उहाँले नै पाउनु भनेर चाहिँ उद्देश्य इन्टेन्सन नै त्यही हो। त्यसै कारण चाहिँ नकारात्मक चाहिँ नसोच नल्याउनुहोस्। यदि कोही छुट्नु भएको छ, कोही पाउनुपर्ने वर्गकै मान्छे छुट्नु भएको छ भने हामीसँग क्याम्पस प्रशासनसँग चाहिँ सहकार्य गरेर चाहिँ हामीसँग चाहिँ अनुरोध गर्नु र
थप व्यवस्था गर्छौँ।
थप व्यवस्थाको लागि चाहिँ जानकारी गराउनु। हामी माग गर्छौँ, माग गरे जे पनि पुरा हुन्छ र अहिलेको समयमा हाम्रो मन्त्री पनि हुनुहुन्छ, एकदम सहयोगी भावना पनि हुनुहुन्छ। ल यति।
आज चाहिँ विशेष गरी 300 भन्दा बढी विद्यार्थीहरूको लागि चाहिँ इन्डक्सन चुलो वितरण गरिँदैछ। करिब आज चाहिँ 300 भन्दा बढी विद्यार्थीहरू चाहिँ फर्म दाखिला गरेर चाहिँ जे होस् इन्डक्सन चुलो चाहिँ आज वितरण गरिनु भयो। विशेष धन्यवाद चाहिँ हाम्रो ऊर्जा जलस्रोत तथा राज्य मन्त्री माननीय खम्बी गर्बुजाज्यूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु म सोभी सभापति तर्फबाट र विद्यार्थीहरूको तर्फबाट पनि विशेष धन्यवाद व्यक्त गर्छु। धन्यवाद।
नमस्कार, म शेरबहादुर सुनार, धौलागिरी गाउँपालिका 4 मोदी बगर। अहिले हाल चाहिँ म गलेश्वर बेनी नगरपालिका 9 गलेश्वरमा बस्छु, भाडा कोठा भाडामा। यो चाहिँ हाम्रो म्याग्दी क्याम्पसमा सोबियु मार्फत राज्य मन्त्रीको सहयोगमा उहाँले चाहिँ उ गरेको। अनि यसमा चाहिँ विद्यार्थीहरूलाई जुन चाहिँ माथिबाट गाउँबाट आएर अथवा यहाँ अलिकति आर्थिक अवस्था कमजोर भएको विद्यार्थीहरूलाई चाहिँ यो एउटा इन्डक्सन चुलोको व्यवस्था गर्नुभयो, उहाँहरूलाई चाहिँ विशेष धन्यवाद छ धेरै धेरै। यसले गर्दा अलिकति धेरै थोरै सहयोग, अलिकति कहिलेकाहीँ कस्तो हुन्छ भनेपछि अब झ्याप्प ग्यास सकिएको हुन्छ, त्यो ग्यास किन्ने अवस्था नभएको बेलामा यसले चाहिँ धेरै हेल्प गर्छ भन्ने लाग्छ। अनि त्यही हो, विद्यार्थीहरूलाई चाहिँ धेरै अलिकति भए नि हेल्प गरेको छ जस्तो मलाई लाग्छ।
नमस्ते, मेरो नाम चाहिँ रोजिना सुवेदी, मेरो घर चाहिँ धौलागिरी गाउँपालिका 6 मराङ। आज चाहिँ यस क्याम्पसमा सोबियु लगायत सम्पूर्ण ककसको सहयोगमा इन्डक्सन चुलो वितरण भइरहेको छ। सायद यो चुलो ग्रामीण विकट क्षेत्रको विद्यार्थीलाई मध्यनजर गर्दै, आर्थिक अवस्था कमजोर भएको विद्यार्थीलाई मध्यनजर गर्दै लागिरहेको हो र मलाई लाग्छ पाउनुपर्ने विद्यार्थी सबैले पाइसक्नु भएको छ होला। र त्यसको लागि धेरै धेरै हामी सम्पूर्ण विद्यार्थीको तर्फबाट धेरै धेरै धन्यवाद अनि एकदमै खुसी पनि छु।